राज्यका अङ्गहरूलाई सबल र सक्षम बनाउनका लागि चाहिँ सबै दलहरूको बिचमा सहमति सहकार्यमा जान जरुरी छ। सहमति सहकार्यमा गयो तपाईँको राज्यका अङ्गहरू ठिक ठिक ढङ्गले चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन र परिचालन हुन थाल्छ। दलहरूको बिचमा चाहिँ असहमति, के अरे एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, 6-6 महिनामा सरकार फेरबदल गरे गरे गर्ने, सिस्टम फेराफेरी गर्ने, यो वेबाट गयो भने तपाईँको राज्य चाहिँ साह्रै अस्थिरता अराजकताको दिशामा जान्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग आजको अङ्कमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ। खास गरी सरकारले आगामी आर्थिक वर्ष 81-82 का निम्ति बजेट ल्याएको छ। उक्त बजेटलाई लिएर सत्ता पक्ष र प्रतिपक्षबाट आलोचना भइरहेकै अवस्था छ। खास गरी मन्त्रालयगत रूपमा चाहिँ विभिन्न मन्त्रालयको बजेटमाथि छलफल जारी छ। यो बजेटलाई लिएर सत्ता घटकभित्रै किन असन्तुष्टि बढेको जस्तो देखिएको अवस्था हो? खास गरी एमाले पङ्क्ति र विशेष गरी एमाले अध्यक्ष र अर्थात् उक्त पार्टीका कैयौँ सांसदहरूले संसदमै समेत यो बजेटमा छलफल नभएको र एकलौटी ढङ्गबाट अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीहरूले बजेट विनियोजन गरेको आरोप लागिरहँदा यो बजेट पास हुने आधार के? यो बजेटलाई लिएर सत्ता गठबन्धनमा देखिएको एक किसिमको मिसअन्डरस्ट्यान्डिङ जस्तो यो परिस्थिति किन आयो? यथास्थितिमा यो बजेट पास हुन सक्ने सम्भावना कति छ या केही संशोधन भएर बजेट पास होला? साथै सरकारले हिजो मात्रै रिक्त रहेको राजदूतहरूमा चाहिँ भागबन्डा मिलाएको अवस्था बाहिर आएको छ। प्रारम्भिक सहमतिलाई हेर्दा 8वटा राजदूतमा एमालेको भाग, 2वटा राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा चाहिँ सत्ताको मेजर घटक मानिएको माओवादी केन्द्रको पोल्टोमा परेको देखिन्छ। राजदूतहरू बेला बखतमा सरकार पछि नयाँ सरकार बन्दा बित्तिकै किन फिर्ता बोलाइन्छ र यस किसिमको रिक्तताको अवस्थाले कूटनीतिक या अवस्था, कूटनीतिक सम्बन्ध या डिप्लोमेटमा नेपालको म्याचुरिटी कति देखिन्छ र सहकारी प्रकरण जसरी आयो यो सहकारी प्रकरणमा अनुसन्धान भइरहेकै अवस्था छ। यो बीचमा प्रहरीका कैयौँ उच्च पदस्थ अधिकारीको फेरबदल गर्ने कुरा, सरुवा गर्ने कुरा या हटाउने सम्मको चर्चा आउनु यसमा सत्ता घटकभित्रै एक किसिमको बेमेल जस्तो देखियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सरकारको उपप्रधान तथा गृहमन्त्री जो हुनुहुन्छ अहिलेको रवि लामिछाने, उहाँ प्रहरी आइजिपी परिवर्तन गर्न खोजिरहनु भएको थियो, तर प्रधानमन्त्रीले भने यो कदमलाई रोक्ने प्रयत्न गरेको विषय पनि बाहिर आयो। यसले प्रहरी सङ्गठनलाई कतातिर डोर्याउला? साथै सङ्घीयताको सवालसँगै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयनमा देखिएका अहिलेका अब्सट्याकलहरूलाई कसरी हेर्न सकिन्छ र यसले जनतामा पारेको निराशा के को कारण हो? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। गुरुङज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
हालसालै केही समय पहिले चीन पनि पुगेर आउनुभयो, विदेश भ्रमण पनि गरिरहनु भएको छ, जिल्ला पनि पुगिरहनु भएको छ, व्यस्त हुनुहुन्छ, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु म। विशेष गरी अब सत्ताकै विषयवस्तु, राजनीतिको विषयवस्तु र आम जनताको विषयमा आज केन्द्रित रहेर तपाईँसँग संवाद गर्ने अनुमति चाहन्छु म। बजेट तपाईँहरूले ल्याउनु भयो, बजेटलाई लिएर सत्ता गठबन्धनभित्रै अलिअलि असन्तुष्टिका आवाजहरू सदनमा पनि देखियो, सदन बाहिर पनि सुन्नमा आयो। बजेटमा एकाङ्की ढङ्गले सरकार, विशेष गरी तपाईँको पार्टीका नेता समेत रहनुभएको अर्थमन्त्रीको अलिअलि मनमौजी भयो, त्यसमा फेरि अर्को सत्ता गठबन्धनको भौतिक पूर्वाधार मन्त्रीले मनमौजी गर्यो भनेर यो जुन किसिमको अवस्था देखियो, यो के हो गुरुङज्यू? किन यो असन्तुष्टि बढेर गयो? बजेटमा के छलफल नभएकै हो?
त्यस्तो हो भन्ने मलाई लाग्दैन। र मैले सुनेअनुसार चाहिँ बजेटको बारेमा सरकारमा भएका घटकहरूसँग यथेष्ट मात्रामा छलफल भएको हो र त्यसको सिद्धान्त, प्राथमिकता अथवा समग्र बजेटको ओरिएन्टेसनको बारेमा त झनै पटक पटक कुराकानी भइरहेकै छ, सदनमा पनि छलफल भइरहेकै विषय भयो।
त्यसो भएको हुनाले चाहिँ अब छलफल चाहिँ त यथेष्ट मात्रामा भएकै हो भन्ने देखिन्छ। त्यसैको आधारमा क्याबिनेटबाट सर्वसहमतिले चाहिँ यो बजेटको बारेमा पारित भएको पनि हो। त्यसकारणले छलफलै नभएको हुँदो हो त क्याबिनेटबाट सहजै ढङ्गले पास हुने कुरा पनि कठिन हुन्थ्यो होला, होइन? त्यस कारणले पहिलो कुरा क्याबिनेटबाट सहजै ढङ्गले पास भएको कुरा हो। दोस्रो कुरा सदनमा प्रस्तुत भइसकेपछि बजेट प्रस्तुतको सन्दर्भमा त्यसको सिद्धान्त, नीतिगत ओरिएन्टेसनको बारेमा, प्राथमिकताको बारेमा नीतिगत रूपले खासै त्यति धेरै आपत्ति विमति कसैको पनि रहेन भन्ने लाग्छ। नीतिगत ओरिएन्टेसनको बारेमा भन्नुपर्दाखेरि सत्ता पक्ष विपक्ष मूलत आम रूपमा सहमति जस्तै देखिन्छ। र अब पछिल्लो समयमा जब मन्त्रालयगत ढङ्गले शीर्षक वाइज रूपमा मन्त्रालयगत ढङ्गले छलफल चाहिँ जब सुरु भयो, सुरु भइसकेपछि निश्चित रूपले सांसदहरूले आफ्नो क्षेत्रमा कति परे परेनन्, के भयो कसो भयो भन्ने विषयहरूमा थोरै थोरै टिका टिप्पणीहरू सुरु भएको देखिन्छ। यो चाहिँ फेरि अहिलेको स्थितिमा त्यस प्रकारका टिका टिप्पणीहरूलाई त्यति धेरै अन्यथा पनि भन्न मिल्दैन भन्ने लाग्छ। किन त भन्दाखेरि अब स्रोत साधन सीमित छ, जनताको इच्छा आकाङ्क्षा मागहरू अत्यन्तै तीव्र छ, धेरै उच्च छ। अब स्रोत साधनले भ्याउँदासम्म वितरण गर्ने हो। स्रोत साधनको हिसाबले भन्नुपर्दाखेरि 18.5 खरबको चाहिँ बजेट ल्याइएको भए तापनि त्यसमध्येमा 61% अर्थात् झन्डै पुग नपुग 12 खरब जति चाहिँ त तपाईँको चालु खर्चमै जाने भएको छ। अब चालु खर्चमा त्यति जाने भएको छ र बाँकी चाहिँ तपाईँको अब राजस्वबाट पनि करिब करिब 12 खरबभन्दा बेसी उठ्नेवाला छैन। अब ऋणबाटै चाहिँ झन्डै 5.5 खरब जति त ऋणबाटै पूर्ति गर्नुपर्ने छ। अब यतिखेर अनुदान पनि त्यति धेरै आउनेवाला देखिरहेको छैन, करिबन 51-52 अरब जति मात्रै आउने जस्तो अनुमान छ। त्यसले गर्दाखेरि ऋणमाथि बढी भर पर्नुपर्ने अवस्था छ। र अब त्यसबाट चाहिँ अब चालु खर्चबाट कटेर बाँकी रहेको बजेट मध्येमा पनि करिबन चाहिँ 19% जति चाहिँ वित्तीय व्यवस्थापनमा खर्च हुनेछ। त्यो रेगुलर रूपमा खर्च भइरहेको छ। वित्तीय भार बढ्दै गइरहेको हुनाले त्यसमा खर्च गर्नुपर्ने छ। गर्दाखेरि विकास खर्चतर्फ भन्नुपर्दाखेरि करिबन 18-19% भन्दा बढी चाहिँ खर्च गर्न सकिने अवस्था देखिँदैन। अब 18-19 खरब के अरे प्रतिशतको चाहिँ बजेट चाहिँ पुराना योजनाहरू कैयौँ चाहिँ पुराना रणनीतिक योजनाहरू छ, निरन्तर दायित्व वहन गर्नुपर्ने बहुवर्षीय योजनाहरू छ, बहुवर्षीय ठेक्काका योजनाहरू चाहिँ छन्, निरन्तर दायित्व वहन गर्नुपर्ने पनि छ, रणनीतिक रूपले प्राथमिकताका योजनाहरू पनि हुने भए। त्यसले गर्दाखेरि फेरि अब सङ्घ र स्थानीय मतलब प्रदेश र स्थानीय पालिकामा पनि चाहिँ त्यही रेसियोमा चाहिँ अब विनियोजन गर्नुपर्ने अवस्था नै छ। त्यसले गर्दाखेरि निश्चित रूपले अब सांसदहरूले भनेअनुसारका योजनाहरू, अपेक्षाकृत योजनाहरू सायद त्यति पर्न सकेन होला भन्ने लाग्छ सीमित स्रोत साधनले गर्दाखेरि। एउटा त्यो। दोस्रो कुरा, सीमित स्रोत साधन विनियोजन गर्ने क्रममा प्रत्येक वर्ष परिरहेको समस्या चाहिँ के हो भन्दाखेरि अलि बढी चाहिँ नेतामुखी भए नेताहरूका निर्वाचन क्षेत्र या जिल्ला आदिमा अलि बढी केन्द्रित हुने गरिरहेको छ, समानुपातिक वितरण भइरहेको छैन भन्ने गुनासो पनि विगत कालदेखि नै अलिअलि उठ्ने गरिरहेको हो। त्यो सीमाबाट त्यति धेरै मुक्त हुन सक्ने अवस्था अझै पनि छैन। अब यो निर्वाचन प्रणाली मतलब पहिलो निर्वाचित हुने प्रणाली अनुसारको चाहिँ निर्वाचन प्रणालीले गर्दाखेरि पनि निर्वाचन क्षेत्र बढी आकर्षित हुने, नेताहरू त्यतातर्फ आकर्षित हुनुपर्ने अवस्था, त्यसले गर्दाखेरि पनि अलिअलि बजेटमा असन्तुलन ल्याउने चाहिँ फ्याक्टर पनि एउटा त्यो त हो नै, त्यो प्रत्येक वर्ष अलिअलि परिरहेकै छ, त्यो समस्या परिरहेकै छ।
यसको पछाडि जस्तो यो अहिले नेताहरूको सायद आफ्नो निर्वाचन क्षेत्रमा बजेट परेन भन्ने यो दुखेसो हो कि
अब बढीभन्दा बढी त्यसैको सेरोफेरो होला भन्ने लाग्छ। अब अर्को चाहिँ उठेको इस्यु कहाँ छ भन्दाखेरि एउटा त्यही त मुख्य रूपमा एउटा त सन्तुलित ढङ्गले सब समानुपातिक ढङ्गले वितरण भएन भन्ने नै एउटा इस्यु त्यो उठिरहेछ।
त्यहाँ कमी कमजोरी भयो लाग्छ तपाईँलाई?
त्यो सीमालाई मतलब प्रत्येक वर्षको बजेटमा त्यो सीमा चाहिँ रहने गरिरहेको छ। त्यो सीमालाई बढीभन्दा बढी न्यूनीकरण गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ।
अब यस वर्ष तुलनात्मक रूपले विगतको तुलनामा त न्यूनीकरण भएको छ यो समस्या, तर पनि पूर्णतः मुक्त चाहिँ कति हुन सक्यो सकेन भन्ने कुरा त फेरि अहिलेको परिस्थितिमा पनि धेरै कुरा निर्भर रहन्छ। दोस्रो कुरा अब सामान्य प्रधानमन्त्रीज्यूले पनि र पटक पटकको चाहिँ छलफल बहसहरूमा सदनमा पनि सबैको एउटा म्यान्डेट चाहिँ के बनेको थियो यसपटक भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बजेटहरूको सन्दर्भमा अलि ठुला परियोजनाहरू र सामान्यतः रकमकै हिसाबले भन्नुपर्दाखेरि 3 करोडभन्दा माथिको चाहिँ योजना चाहिँ केन्द्रले सञ्चालन गर्ने, 1 करोडदेखि 3 करोडसम्मका योजनाहरू चाहिँ प्रदेशले सञ्चालन गर्ने र 1 करोडभन्दा तलको चाहिँ योजनाहरू चाहिँ तपाईँको पालिकाहरूमा चाहिँ ले सञ्चालन गर्ने, त्यो ढङ्गले अलिकति क्षेत्राधिकार बाँडफाँड गरेर लैजाने भन्ने कुरा चाहिँ पटक पटक भएको थियो। तर अब अहिले बजेट आउँदाखेरि त्यो अनुरूप भएन, त्यो मान्यता त्यो प्रतिबद्धता जुन थियो सरकारको त्यो अनुरूप भएन। साना साना परियोजना पनि आयो, सर्टेन लाख लाखका परियोजनामा पनि चाहिँ सङ्घकै बजेट चाहिँ परेको अथवा सङ्घले नै सिधा प्रत्यक्ष रूपले लगानी गर्ने खालको स्थिति पनि देखा पर्यो। त्यसले गर्दाखेरि अब सदनमा गरेको कमिटमेन्ट अनुरूप अलिक भएन कि भन्ने पनि थोरै थोरै गुनासाहरू देखिन्छ। त्यसैले यस्ता चाहिँ केही चाहिँ गुनासाहरू त अवश्य देखिन्छन् र अहिलेको परिस्थितिमा सीमित स्रोत साधनको अवस्था, वर्तमान विद्यमान परिस्थिति, यी सबै कुराले गर्दाखेरि पूर्णतया चाहिँ तपाईँको सीमा रहित हुन्छन् भनेर त भन्न सकिँदैन कुनै पनि बजेट चाहिँ। तर विगतको तुलनामा कम सीमाको चाहिँ रूपमा मात्रै छ भन्ने लाग्छ। त्यति धेरै सीमाहरू, त्यति धेरै समस्याहरू छन् भन्ने त लाग्दैन। त्यसो भए हुनाले फेरि अर्को कुरा अहिलेको छलफलको बहसको ट्रेन्ड हेर्दाखेरि, मन्त्रालयगत शीर्षक अन्तर्गतको बहस हेर्दाखेरि बढीभन्दा बढी मन्त्रीहरूसँगको चाहिँ सँग पनि बढी रिलेटेड छ हैन।
तर यो बजेटमा चाहिँ
यो केवल एउटा पक्षले, एउटा मन्त्रीले अथवा अर्थमन्त्रीले या प्रधानमन्त्रीले या सरकारको नेतृत्व गर्ने पक्षले मात्रै गर्यो भन्ने खालको विषय भन्दा पनि चाहिँ मन्त्रीहरूसँग पनि बढी रिलेटेड छ।
इभन प्रधानमन्त्रीज्यूले पनि रोस्टरमा के भन्नुभयो गुरुङज्यू भने मेरो निर्देशन समेत पालना भएन, मन्त्रीज्यूहरूले मनमानी गरे भन्नेसम्मको उहाँले तर्क राखिरहन्थ्यो।
किन
जस्तो यो बजेटमा चाहिँ सत्ता गठबन्धनको मेन घटक, सत्ता गठकको मेन घटक एमालेका अध्यक्ष ओलीले टिप्पणी गर्दै हिँडिरहनु भएको छ, असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। यो बजेट माओवादीको बजेट हो, यो त जनताको बजेट हुनुपर्थ्यो, नेपालीको बजेट हुनुपर्थ्यो, यस किसिमका टिप्पणी सुनिए। यो असन्तुष्टि के, यो गठबन्धनमा केही अरू केही पाक्दैछ?
अब यो चाहिँ होइन, यो त उहाँको चाहिँ यस प्रकारका सोचहरू चाहिँ त अब चाहिँ उहाँले किन कसरी व्यक्त गर्नुभयो त्यो उहाँ नै जान्नुहोस् अथवा उहाँले नै जवाबदेही हुने कुरा भयो। अहिलेको बजेटको सन्दर्भमा कुनै पार्टी विशेषको भन्ने विषय पनि होइन, कुनै नेता विशेष भन्ने कुरा पनि होइन। संस्थागत रूपले सामूहिक रूपले छलफलको प्रक्रियाबाटै चाहिँ तपाईँको तय भएर आएको विषय हो। जस्तो बजेट तर्जुमाको प्रक्रियामा पहिले नै चाहिँ तपाईँको स्रोतहरू चाहिँ अर्थ मन्त्रालय अन्तर्गत कति छ स्रोतहरू, राज्यको स्रोत कति छ, राजस्व कति उठ्न सक्छ, वैदेशिक सहायता, अनुदान, ऋणको सम्भावना, यी सबै स्रोतहरू अर्थ मन्त्रालयले खुलाउने हो। र त्यसपछि योजना आयोगले त्यो स्रोतको आधारमा तपाईँको सिलिङ तोकिदिने हो। बजेटको आकार यति हुनसक्छ र यसको आधारमा चाहिँ फल्ना फल्ना मन्त्रालयलाई यति यति सिलिङ हुनसक्छ भनेर सिलिङ तोक्ने हो, सिलिङ प्रस्तावना गर्ने हो। त्यो सिलिङमाथि हरेक मन्त्रालयसँग परामर्श गर्दै गर्दै गएर सिलिङहरू फिक्स भएका चाहिँ छन्। एउटा त्यो। अर्को कुरा मन्त्रालयगत हिसाबले यो योजनाहरू परियोजनाहरू तर्जुमा गर्ने क्रममा पनि चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयसँग परामर्श गर्दै गर्दै गएर मन्त्रालयहरूले योजना फिक्स गरिसकेपछि LMBS भनेर चाहिँ जो कोड चाहिँ एउटा साङ्केतिक कोड चाहिँ जो नम्बर राख्ने गरिरहेको छ त्यो पनि सम्बन्धित मन्त्रालयहरूले नै राख्ने गरिरहेको छ। विगत कालमा चाहिँ के गर्थ्यो भन्दाखेरि अर्थ मन्त्रालयले थोरै फेरबदल पनि गर्न सक्थे, अदलाबदली पनि गर्न सक्थे। अब अहिले यसपटक चाहिँ एउटा सिस्टम के सुधार गरेको छ भन्दाखेरि चाहिँ यो अर्थ मन्त्रालयमा यो अधिकार राखेर हुँदैन, मन्त्रालय अन्तर्गत खर्च गर्नुपर्ने भएपछि त मन्त्रालयले नै तोक्न लगाइदिने त्यो सिलिङ चाहिँ, त्यो चाहिँ सिलिङ पनि अथवा चाहिँ त्यो रकम के अरे शीर्षक पनि तोक्न लगाइदिने, LMBS पनि तोक्न लगाइदिने भनेर त्यो तोकिदिएको चाहिँ छ। गर्दाखेरि चाहिँ खालि रकम चाहिँ तपाईँको कुन शीर्षक अन्तर्गतको योजनामा कमोबेसी कति पर्ने भन्ने कुराको सन्दर्भमा विनियोजन गर्ने क्रममा अर्थ मन्त्रालय विनियोजन महाशाखाले त सीमित स्रोतलाई त त्यही आधारमा विनियोजन गर्नु पर्यो। गर्दाखेरि रकमको हकमा थोरै तलमाथि त हुन सक्ने कुरा भए, तर LMBS को चाहिँ सिलबन्दी चाहिँ त सम्बन्धित मन्त्रालयले गर्ने गरेको छ अहिले चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब अहिले मन्त्रालयले जे प्रस्ताव गरेको आफ्नो मन्त्रालयको सन्दर्भमा त्योभन्दा अर्थ मन्त्रालयले कहीँ पनि दायाँ बायाँ गर्न सक्ने खालको सिस्टम बनाएको छैन अहिले चाहिँ, हैन। त्यसो भएको हुनाले मन्त्रालयहरूबाट चाहिँ तयार गरिएको जो चाहिँ बजेटको जो चाहिँ मतलब पुस्तिका छ, जो प्रस्तावना छ, त्यसमाथि नै बढी छलफल चलिरहेको छ सांसदहरूको बिचमा। फल्ना भनेको त्यो योजना परेन या ढिक्सना भनेको योजना परेन या अर्को परेछ यो परेछ भन्ने टाइपको बढी देखिरहेको चाहिँ छ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि अब यसले के देखाउँछ त भन्दाखेरि मन्त्रीहरू र तपाईँको सांसदहरूको बिचको परामर्शलाई चाहिँ योजनाहरू छनौट गर्ने विषयहरूमा फर्मल र इन्फर्मल परामर्शलाई अलिक बढाउनु पर्ने हो भन्ने देखाउँछ यो चित्रले त्यो देखाउँछ।
यो बजेटले गर्दा
अब अर्को कुरा, यो छलफलले यो पार्टी त्यो पार्टी भन्ने पनि छैन। जेनरली रूपले रेन्डमली जोसुकै सांसदहरूले पनि जुनसुकै चाहिँ मन्त्री र छ भने पनि चाहिँ तपाईँको चाहिँ फ्रिली चाहिँ तपाईँको चाहिँ आलोचनात्मक रूपले टिका टिप्पणी गरिरहेको चाहिँ छ, देखिन्छ। त्यसो भएको हुनाले यो अहिलेको बहसलाई छलफललाई त्यति धेरै अन्यथाको रूपमा यो पार्टी विशेष या त्यो पार्टी विशेष या गठबन्धनमै सङ्कटको रूपमा हो कि भन्ने अर्थ्याउने तहको चाहिँ यो छैन, हैन। त बजेटमा रहेका मन्त्रालय मन्त्रालयको रूपले तर्जुमा गरेका योजनाहरूमा रहेका सीमाहरूको सन्दर्भमा चाहिँ अलिकति टिका टिप्पणीहरू पक्कै पनि भएका चाहिँ छन्। त्यसले आगामी दिनमा अलिकति मन्त्रालय र सांसदहरूको बिचको इन्ट्रेक्सन चाहिँ बढाउनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। अब अहिले जति सम्बोधन भएको छ सिस्टमले के गर्छ भन्दाखेरि चाहिँ फेरि एक रुपियाँ पनि तलमाथि गर्न नपाइने खालको सिस्टम छ। हेर्नुहोस् यो परम्परागत पार्लियामेन्ट्री सिस्टममा चाहिँ त्यसले गर्दाखेरि ठ्याक्कै यही बजेटकै शीर्षकमा त त्यति धेरै दायाँ बायाँ गर्न सक्ने अवस्था नहोला, तर आगामी दिनमा अहिलेको छलफलको आधारमा आगामी दिनमा मन्त्रालय मन्त्रालयले आफ्नो हिस्सामा परेका योजनाहरू र आफ्नो हिस्सामा रहेको बजेटको आधारमा अब कुन कुन योजनाहरूलाई एड्रेस गर्न सकिन्छ सकिँदैन भन्ने कुराको बारेमा त फेरि व्यवहारिक रूपले क्रियान्वयन गर्ने क्रममा त मन्त्रालय मन्त्रालयले लचकता साथ क्रियान्वयन गर्ने क्रममा सांसदहरूले उठाएका इस्युहरूलाई पनि सम्बोधन गर्ने प्रयास त गर्नुपर्छ भन्ने लाग्छ।
गुरुङज्यू, अब यो अहिले बाहिर जसरी प्रचार हुँदैछ या देखिएको छ, गठबन्धनभित्र जसरी गठबन्धन निर्माण भयो त्यो गठबन्धन आज त्यो रूपमा छैन भन्ने चर्चा बाहिर आएको अवस्था छ। गठबन्धन अहिले सहज अवस्थामा छैन। प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीको बीचमा अर्थात् प्रचण्ड र ओलीको बीचमा सम्बन्ध टाढिँदै गयो, दूरी बढ्दै गएको छ भन्ने चर्चा छ। के त्यस्तो हो? धितो बोर्डको अध्यक्ष नियुक्ति गर्ने सवालमा होस् या अन्य सवालमा होस्, बजेट निर्माणको सवालमा होस् या सरकार सञ्चालन गर्ने सवालमा होस्, यी विविध सवाललाई लिएर जसरी आज गठबन्धन जस्तो सोचिएको थियो त्यो अनुरूप र त्यो अवस्थामा छैन, त्यहाँभित्र धेरै परिस्थिति अलि टाढा पुगिसकेको छ भन्ने चर्चा छ।
अब
के हो गठबन्धनमा फेरि एउटा नयाँ खटपटको अवस्था हो?
त्यस्तो चाहिँ देखिँदैन। अहिलेसम्मको घटनाक्रमको आधारमा हेर्दाखेरि गठबन्धनमा सङ्कट नै पर्ने तहसम्म त मैले त्यस्तो देखाएको छैन, त्यस्तो बुझेको पनि छैन। अब जहाँसम्म अब गठबन्धनभित्र छलफल बहस तर्क वितर्कहरू त स्वाभाविक रूपले भइरहन्छ। किन त भन्दाखेरि पहिलो कुरा त त्रिशंकु संसद छ, विभिन्न दलहरूका आफ्ना सोचहरू आफ्ना इच्छा आकाङ्क्षाहरू हुन्छन्, फरक फरक खालका अवधारणाहरू त अवश्य पनि हुन सक्छन्। ती सबै फरक फरक अवधारणाहरूको बिचमा साझा न्यूनतम कार्यक्रम बनाएर सरकारले त्यसलाई ओन गरेर त्यसको आधारमा चाहिँ यो सरकार कोलिसनको रूपमा चलिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ मूलभूत सवालहरूमा त म त्यस्तो विमति देखिँदैन। आधारभूत प्रश्नहरूको बारेमा, मूलभूत नीतिगत प्रश्नहरूको बारेमा, ओरिएन्टेसनको बारेमा, यसका मूलभूत मान्यताका प्रिन्सिपलहरूको बारेमा, जस्तो उदाहरणको लागि भन्नुहोस् डेमोक्रेसीको रक्षा गर्ने प्रश्न भन्नुहोस् या राष्ट्रियताको रक्षा गर्ने प्रश्न भनौँ या सुशासन कायम राख्नुपर्छ भन्ने प्रश्न या चाहिँ तपाईँको सामाजिक न्यायसहितको आर्थिक समृद्धिको बाटोमा लाग्नुपर्छ भन्ने लगायतका चाहिँ मेजर मेजर विषयहरूमा म त्यस्तो समस्या देख्दिनँ, हैन। अब कार्यान्वयनको तहमा, कार्यान्वयनको पाटोमा त फेरि स्वाभाविक ढङ्गले छलफलहरू त माग गरिरहन्छन्, चाहिँ छलफल हुँदै हुँदैन भनेर सोच्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि व्यवहारमा आइपर्ने खालका सानातिना समस्याहरूको बारेमा छलफल हुने कुरालाई त अन्यथा भन्न मिल्दैन। तर यसको तात्पर्य दूरी नै बढ्यो, टाढियो, यसले चाहिँ गठबन्धनमै सङ्कट पैदा हुने हो कि भन्ने तहसम्मको चाहिँ समस्या पैदा भएको छ भन्ने चाहिँ देखिँदैन।
अहिले गठबन्धन, यो गठबन्धनमा प्रधानमन्त्रीलाई काम गर्न सहज छ या अलिअलि दबाब छ भन्ने जस्तो देखिन्छ? जति उहाँले इच्छ्याउनु भएको थियो, इच्छा अनुसार काम गर्न सक्नु भएन कि या उहाँले त्यति ओपनली काम गर्न सक्नुभयो कि भएन भनेर पनि बाहिर टिका टिप्पणी हुन्छ, पार्टीभित्र पनि भयो होला। तपाईँहरूको पदाधिकारी स्थायी कमिटीको बैठकमा बस्दा पनि प्रधानमन्त्रीले के भनिरहनु भएको छ? के अहिले विगतमा कङ्ग्रेससँग रहँदाको गठबन्धन र यो गठबन्धन कति कम्फर्टेबल छ तपाईँहरूका निम्ति अहिले काम गर्नका निम्ति?
अब यो यस्तो हो भन्ने लाग्छ। अब सामान्यतया सिस्टमको हिसाबले हेर्दाखेरि वेस्ट मिनिस्ट्रियल सिस्टम भनेर भनिन्छ यो सिस्टममा चाहिँ, त त्यो हिसाबले प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ हैन क्याबिनेटमा चाहिँ, त्यो देखिन्छ। तर अब नेपालको कन्टेस्टमा प्रत्येक पटकको निर्वाचनमा त्रिशङ्कु संसद हुने गरिरहेको अवस्था छ, कसैको पनि मेजोरिटी नहुने, त्यसले गर्दाखेरि कोलिसन गर्दै गर्दै सरकार चलाउनु पर्ने अवस्था छ। कोलिसनको सरकार भन्ने बित्तिकै स्वाभाविक ढङ्गले सबैको चाहिँ विचारहरू, भावनाहरू, सबै दलहरूका भावनाहरूलाई सम्मान गर्दै, कदर गर्दै, सहमति जुटाउँदै, समेट्दै चल्नुपर्ने विषय भएको हुनाले चाहिँ निश्चय पनि जटिल त अवश्य पनि हुन्छ। त त्यस कारणले गर्दाखेरि जतिसुकै जटिल पैदा भए तापनि अहिलेको स्थितिमा सरकार नै सङ्कट पर्ने, गठबन्धन नै सङ्कट पर्ने, गठबन्धन नै के हुन्छ के हुन्छ भन्ने तहको समस्या त अहिलेसम्म परेको देखिँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले सरकार मोरली रूपले चाहिँ ठिकै दिशामा स्मुथली नै गइरहेको छ भन्ने लाग्छ। अब सजिलो र गाह्रोको कुरा त अब प्रधानमन्त्री आफैले अनुभूत गर्ने कुरा हो, कहाँ सजिलो भयो गाह्रो भयो भन्ने कुरा त हामीले बुझ्दाखेरि अब छलफलको क्रममा, अन्तर्क्रियाको क्रममा साइड साइडबाट बुझ्दाखेरि चाहिँ त कोलिसनको विशेषता सबैमा उस्तै हो चाहिँ हैन, सबैको सन्दर्भमा, सबै सन्दर्भमा उस्तै हो।
चाहे कङ्ग्रेस होस् चाहे एमाले होस्।
हामीले हेर्ने कुरा त मूलत नीतिगत रूपले ओरिएन्टेसनको दिशामा हेर्ने कुरा हो। राष्ट्रियताको मुद्दामा कसरी जान्छ, डेमोक्रेसीको रक्षा गर्ने मुद्दामा कसरी जान्छ, सुशासनको चाहिँ मुद्दामा कसरी जान्छ भन्ने कुरा हो। अब यी विषयहरूमा निश्चय पनि व्यवहारमा चाहिँ कङ्ग्रेससँग कतिपय कुराहरूमा लचकता अथवा सफ्ट हुँदा हुँदै पनि कतिपय ओरिएन्टेसनका इस्युहरूमा केही फरकहरू पनि छन्, फेरि वैचारिक सैद्धान्तिक रूपले केही फरक मान्यताहरू पनि छन्। ती मान्यताहरू पनि थोरै थोरै रिफ्लेक्ट हुने कुरा स्वाभाविकै भए। त्यसो भएको हुनाले चाहिँ ती समस्याहरू पनि छन्। त्यसले गर्दाखेरि पनि सायद पछिल्लो समयमा कोलिसन परिवर्तन हुनुको पछाडिको कारण केही वैचारिक र नीतिगत ओरिएन्टेसनका विषयहरूमा नै केही समस्या पैदा भएर पनि यो चाहिँ कोलिसन चेन्ज भएको छ भन्ने लाग्छ। अब अहिलेको सन्दर्भमा यी मूलभूत विचारहरूको सन्दर्भमा त त्यति धेरै समस्या परेको देखिँदैन। कार्यान्वयनको पार्टमा, कार्यान्वयनको तहमा भने पक्कै पनि छलफलहरू त माग गर्छ स्वाभाविक ढङ्गले, त्यही तहको छलफलका विषयहरू मात्रै हुन् भन्ने लाग्छ। मूलभूत ओरिएन्टेसनमा त्यति धेरै समस्या परेको चाहिँ देखिँदैन।
आज मात्रै एमाले अध्यक्षले के भन्नुभयो भने यो गठबन्धन 5 वर्ष जान्छ, आगामी चुनावसम्म लगेर जानुपर्ने बाध्यता छ, लग्नुपर्छ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। इभन तपाईँ लगायतका कैयौँ नेताहरू, बृहत्तर कम्युनिस्ट एकता, वामपन्थीहरूको मोर्चा, पार्टी कोलिसन गरे पनि यो वामपन्थी ध्रुवीकरणकै पक्षमा तपाईँहरू हुनुहुन्छ। त यो भनिरहँदा एमालेसँगको गठबन्धन अहिले तलमाथि हुँदैन, पार्टीभित्रबाट एक थरीले होइन कङ्ग्रेससँग जानुपर्छ भन्ने जस्तो पनि देखिन्छ, एक थरी कङ्ग्रेसीहरूले होइन माओवादीलाई बाहिर राखेर भए पनि अहिले संविधान र निर्वाचनका कैयौँ प्रावधानहरूलाई संशोधन गर्नका निम्ति एमालेसँग सहकार्य गर्नुपर्छ भन्ने लबिङ भएको देखिन्छ त्यहाँ पनि। त यो परिस्थितिमा यो गठबन्धन 5 वर्ष अर्थात् अबको चुनावसम्म जाने 3.5-3 वर्षको फेरि फेरिको यो समय अवधिमा यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने बडो महत्त्वपूर्ण, किनभने प्रधानमन्त्री आलो पालोको विषय होला, माधव नेपालजीको केही अलिअलि चित्त दुखाइको विषय छ, उपेन्द्र यादवजीहरूको अदालतको विचाराधीन विषय छ। यी विषयहरूलाई पनि मान्छेले नजिकबाट, विशेष गरी कङ्ग्रेसले, प्रतिपक्षले बडो नजिकबाट निहालिरहँदा यो गठबन्धनका घटकहरू र विशेष गरी एमालेको हातमा बढी छ कि माओवादीको हातमा बढी छ कि यो गठबन्धन टिक्ने या भत्किने?
अब अहिलेको यो गठबन्धनमा अघि पनि भने उल्लेखनीय रूपमा त्यस्तो सङ्कट पैदा भएको, समस्या पैदा भएको त देखिँदैन। र अहिलेसम्मको स्थिति हेर्दाखेरि गठबन्धन लाग्छ अब बाँकी कति 3 वर्ष, 3.25 वर्ष कति बाँकी छ, यो बाँकी टाइम पनि अवधि पनि जान्छ भन्ने नै लाग्छ, निरन्तर रूपले नै जान्छ भन्ने लाग्छ। नेताहरूको बिचमा जे जस्तो अन्डरस्ट्यान्डिङ, सहमति, समझदारी बनेको छ, त्यही सहमति समझदारीको आधारमा चाहिँ बाँकी कार्यकाल पनि चाहिँ जान्छ भन्ने लाग्छ। त्यस्तो प्रब्लम त देखिँदैन। अब नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि प्रतिपक्षमा रहेको हुनाले प्रतिपक्षसँग चाहिँ एजेन्डाहरूमा सहमति जुटाउँदै जुटाउँदै जानुपर्छ। सके सरकारमै एउटै सरकारमा रहने प्रयास त गर्ने हो सबैको बिचमा। अब त्यो हुन सकेन होइन, पार्लियामेन्ट्री सिस्टम अनुसार, परम्परागत पार्लियामेन्ट्री सिस्टम अनुसार कोही सत्ता पक्ष कोही विपक्ष स्वाभाविक प्रक्रिया हो भनेर चाहिँ कोही सत्ता पक्ष र विपक्षकै रूपमा रहेको भए तापनि सदनमा रहेका एजेन्डाहरूलाई थ्रु गराउने कुरामा, अगाडि बढाउने कुरामा होस् कि राष्ट्रिय मुद्दाहरूमा होस् कि टिआरसीका मुद्दाहरूमा होस् कि जुनसुकै मुद्दाहरूमा पनि चाहिँ फेरि चाहिँ तपाईँको सहमति सहकार्य गर्दै गर्दै जानुपर्ने आवश्यकता छ। विधिले सरकार 51%ले मेजोरिटीले बनाएको भए तापनि आवश्यकताले के छ भन्दाखेरि हरेक एजेन्डाहरूमा सहमति र सहकार्य गर्दै जानुपर्ने अवस्था छ। किन विधि बनाउने कुरा मात्रै ठुलो कुरो होइन, विधि लागू गर्ने कुरा चाहिँ मेजर कुरा हो। त्यस कारणले ऐनहरू विधेयकहरू पारित गर्ने प्रक्रियामा पनि विधिको हिसाबले 51% पुगेपछि त पास होला रे, तर त्यो पास गरेर मात्र त हुँदैन, त्यो त कार्यान्वयनसँग जोडिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि हरेक इस्युहरूमा सहमति, सहकार्य, समझदारी नजुटिकन विकल्प छैन भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अब यो सिस्टम चाहिँ स्थापित भएको आएको अब झन्डै 7 दशकसम्मको नेपाली जनताको सङ्घर्ष, सबै दलहरूको सङ्घर्ष, त्याग, बलिदान र पछिल्लो समयमा 10 वर्षको जनयुद्ध र शान्ति प्रक्रिया, 7 दल र माओवादीको बीचको सम्झौता, 12 बुँदे सम्झौता, शान्ति प्रक्रिया र त्यो जगमा चाहिँ तपाईँको यो संविधान बनेको हो। त्यस कारणले गर्दाखेरि यो संविधान पूर्णता छ भनेर त भन्न नसकिएला, सम्झौताकै संविधान भएको हुनाले सीमाहरू रहित छन् भनेर त भन्न नसकिएला, तर जतिसुकै सीमा भए पनि यो सम्झौता अथवा यो सहमति, यो संविधानलाई कार्यान्वयन गर्नुको विकल्प छैन। अहिले चाहिँ एउटा पाटो त्यो। संविधान संशोधन नै गर्नुपर्ने हो भने पनि यो बृहत शान्ति सम्झौताको जगमा चाहिँ सुरु भएको संविधान हो, अथवा तात्कालीन विद्रोही पक्ष र तात्कालीन राज्य पक्षको बीचको सम्झौताको आधारमा बृहत शान्ति सम्झौताको जगमा चाहिँ तपाईँको चाहिँ यो संविधान निर्माण भएको हो। यो संविधानमा संशोधनै गर्नुपर्ने भयो, कुनै एजेन्डामा संशोधनै गर्नुपर्ने भयो भने पनि चाहिँ शान्ति प्रक्रियासँग जोडिएका सरोकार रहेका घटकहरू चाहिँ प्राय सबै घटकहरूको सहमति समझदारीको आधारमा चाहिँ सदनबाट आपसी सहमतिको आधारबाट संविधान संशोधन हुने कुरा हो। प्रक्रिया त त्यो हो र त्यो ढङ्गले नगइकन चाहिँ तपाईँको कसैले कसैलाई निषेध गर्ने पोइन्टबाट चाहिँ प्राविधिक रूपले मेजोरिटी पुगेपछि भइहाल्यो अथवा 2/3 मेजोरिटी पुगेपछि भइहाल्यो भन्ने कोणबाट सरलीकृत रूपले कोणबाट सोचेर चाहिँ के अरे जाने हो भने त विद्यमान समस्याहरू त सम्बोधन त हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले राजतन्त्र विस्थापित भएर गणतन्त्र स्थापना भएको छ, त्यसले संस्थागत रूपले विकास गर्नुपर्ने आवश्यकता छ। त्यसको दायित्व र जिम्मेवारी दलहरूमाथि छ। दलहरूमा पनि बढी चाहिँ दायित्व र जिम्मेवारी को माथि छ त भन्दाखेरि बृहत शान्ति सम्झौताका पक्षधरहरूमाथि चाहिँ छ। त्यसैको जगबाट यो संविधान बनेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ मेजोरिटी पुग्छ, 2/3 मेजोरिटी पुग्छ भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ संविधानलाई प्राविधिक ढङ्गले मात्रै संशोधन गर्ने वेबाट सोचेर त चाहिँ समस्या त सम्बोधन हुँदैन, अहिलेको समस्या त सम्बोधन हुँदैन।
समाधान हुँदैन।
त्यस कारणले कसैले त्यो ढङ्गले सोच्नु भएको हो भने पनि यो बेठिक छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधनको मुद्दा अब 10-10 वर्षको अन्तरालमा रिभ्यू गर्नुपर्छ भन्ने त त्यो बेलामा पनि एउटा कन्सेप्ट डेभलप भयो हो।
सहमति गरौँ सबै बीचमा भन्ने हो।
त्यो आधारमा रिभ्यू गर्ने समय त आउन सक्ला, तर आयो नै भने पनि सबै दलहरूको बिचमा के अरे आम रूपमा छलफल बहस गर्दै गर्दै कैयौँ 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 जनताको तहमा पनि छलफल गर्दै गर्दै र सबै दलहरूलाई समेट्दै छलफल गर्दै गर्दै गएर संविधान संशोधन हुने होला हैन।
विशेष गरी माओवादीले बाइकट गरेर संशोधन हुँदैन भन्ने विषय भएको।
त्यस कारणले गर्दाखेरि चाहिँ यो कोणबाट संविधानको बारेमा चाहिँ प्रवेश गर्नु पर्दाखेरि यो कोणबाट प्रवेश गर्नुपर्छ भन्ने लाग्छ, यदि संविधान संशोधनमा प्रवेश गर्ने हो भने। होइन भने कसैलाई निषेध गर्ने, कसैलाई एक्सक्लुड गर्नुपर्छ भन्ने कोणबाट चाहिँ तपाईँको चाहिँ सोच्न थालियो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब अहिले चाहिँ कतिपय कुराहरू हुनसक्छ नेपाली समाजमा। अहिलेको परिस्थितिमा मूलत दुईटा ट्रेन नै बढी हाबी छ। एउटा ट्रेन के हो त भन्दाखेरि चाहिँ मैले भनिहालेँ, यतिखेर शान्ति प्रक्रियाबाट आइरहेको यो सिस्टम छ, यो सिस्टमको रक्षा गर्ने प्रश्न, डेमोक्रेसीको रक्षा गर्ने प्रश्न, राष्ट्रियताको रक्षा गर्ने प्रश्नदेखि लिएर दायित्व र जिम्मेवारी लिएर चाहिँ सहमतिले अगाडि जानुपर्ने एउटा आवश्यकता छ। एउटा ट्रेन के छ त भन्दाखेरि चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विस्थापित गरिदिने भन्ने प्रकारको चाहिँ तपाईँको ट्रेन पनि प्रबल रूपमा चाहिँ छ, अथवा निषेधवादी ट्रेन पनि प्रबल रूपमा चाहिँ छ। यो दुईटा ट्रेन चाहिँ छ। त्यसकारणले यो दुईटा ट्रेन रहेको अवस्थामा निषेधवादी ट्रेनले चाहिँ तपाईँको मुलुकलाई कतै न कतै दुर्घटनामा लैजान्छ भन्ने लाग्छ हैन। अहिलेको स्थितिमा सहमति र सहकार्यको वेबाट जानुपर्ने अवस्थामा कसैले कसैलाई निषेध गर्छु भनेर चाहिँ निषेधवादी सोचबाट चाहिँ जान थाल्यो भने मुलुकको डेमोक्रेसी पनि धरापमा पर्छ। त्यति मात्रै होइन, मुलुकको राष्ट्रिय अस्मिता पनि धरापमा पर्न सक्छ। अहिलेको विश्व परिस्थिति, शक्ति राष्ट्रहरूको तनावको परिस्थिति, भूराजनीतिक परिस्थिति, यी सबै सबै परिस्थितिमा चाहिँ हामी संयमताका साथ, स्थिरता, स्थायित्व, सहमति, समझदारीका साथ चल्नुपर्ने आवश्यकता छ। शान्तिपूर्ण ढङ्गले जानुपर्ने आवश्यकता छ। कुनै पनि राजनीतिक शक्तिहरूलाई एक्सक्लुड नगरिकन चाहिँ सबैलाई चाहिँ समावेशी गर्दै, सहमति गर्दै गर्दै सके सरकारमा समावेश गर्ने, सरकारमा सकेन भने पनि एजेन्डामा समावेश गर्दै, सहमति गर्दै, समझदारी बनाउँदै बनाउँदै जानुपर्ने आवश्यकता छ। त्यसो गर्न सके खण्डमा मात्रै डेमोक्रेसीको रक्षा हुन्छ, राष्ट्रियताको रक्षा हुन्छ। अन्यथा त्यो ढङ्गले नगइकन एकले अर्कोलाई सिद्ध्याउँछु, अर्कोले अर्कोलाई सिद्ध्याउँछु भन्ने ढङ्गले निषेधवादी चिन्तनबाट जान थाल्यो भने मुलुकको डेमोक्रेसी पनि समाप्त हुन्छ, राष्ट्रियता पनि समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको चाहिँ तपाईँको दुस्साहस चाहिँ कसैबाट पनि नहोस् भन्ने चाहिँ हाम्रो कामना हो।
अब मान्छेहरूले अहिले टिका टिप्पणी के गर्छन् देव गुरुङज्यू भने आज व्यापक निराशा छ पब्लिकमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पनि आयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जता हेर्नुहुन्छ त्यतै निराशा देख्नुहुन्छ, फ्रस्ट्रेसन छ। यो निराशा र असन्तुष्टिको कारण के हो? यो अस्थिरता हटाउने उपाय के त?
अब यसमा चाहिँ के छ भन्दाखेरि अब मुलुकको संविधानले आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर भनेको छ, हैन। राजनीतिक प्रणालीको हिसाबले जस्ट गणतन्त्र मात्र स्थापना भएको छ, राजतन्त्र परिवर्तन भएर गणतन्त्र स्थापना भएको छ। आखिरमा त्यतिले मात्रै त पुग्दैन चाहिँ। आखिर मुलुकमा आर्थिक समृद्धि अनिवार्य शर्त हो। आर्थिक समृद्धिको लागि के जरुरी हुन्छ त भन्दाखेरि कृषि, उद्योग लगायतका क्षेत्रहरूमा मूलत चाहिँ आत्मनिर्भर, रोजगारमुखी, उत्पादनमूलक प्रकारको अर्थतन्त्रको निर्माण गर्न जरुरी छ। उत्पादनमूलक प्रकारको वस्तु उत्पादन गर्ने, उपभोग्य वस्तुहरूको उत्पादन गर्ने, आर्थिक रूपले उत्पादन गर्ने प्रणालीमा जान जरुरी छ। अहिलेसम्मको प्रणालीले कता गइरहेछ त भन्दाखेरि परनिर्भरतामा गइरहेछ, बाहिरबाट वस्तु आयात गरेर निर्वाह गर्ने प्रक्रियामा गइरहेको छ। निर्वाह गर्ने प्रक्रियाले समाजवादी अर्थतन्त्र त निर्माण हुँदैन, आत्मनिर्भर पनि हुँदैन, रोजगार सृजना पनि हुँदैन, झन्झन बेरोजगार बन्दै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको आयातमुखी प्रकारको अर्थतन्त्रमा अथवा परनिर्भरतामा रहेर हुँदैन, आत्मनिर्भरता र उत्पादनमुखी प्रकारको प्रणालीमा विकास गर्न जरुरी छ। त्यसको लागि के जरुरी छ त भन्दा राज्यको अङ्गहरूलाई स्ट्रेन्थेन गर्न अथवा चाहिँ सबल र सक्षम बनाउन जरुरी छ। राज्यका अङ्गहरूलाई सबल र सक्षम बनाउनका लागि चाहिँ सबै दलहरूको बिचमा सहमति सहकार्यमा जान जरुरी छ। सहमति सहकार्यमा गयो तपाईँको राज्यका अङ्गहरू ठिक ठिक ढङ्गले चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन र परिचालन हुन थाल्छ। दलहरूको बिचमा चाहिँ असहमति, के अरे एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, 6-6 महिनामा सरकार फेरबदल गरे गरे गर्ने, सिस्टम फेराफेरी गर्ने, यो वेबाट गयो भने तपाईँको राज्य चाहिँ साह्रै अस्थिरता अराजकताको दिशामा जान्छ। जति अस्थिर हुँदै गयो उति कमजोर हुँदै जान्छ। जति कमजोर हुँदै गयो त्यसले जनतालाई डेलिभरी सेवा दिन पनि सक्दैन। आर्थिक सामाजिक रूपान्तरका कार्यक्रमहरू, पूर्वाधार निर्माण लगायतका, विकास निर्माण लगायतका कार्यक्रमहरू पनि राम्रोसँग सञ्चालन हुन सक्दैन, हैन। त्यस कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त, योजना कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ राज्य चाहिँ कति मतलब प्रभावकारी छ या छैन भन्ने कुरामा निर्भर छ। राज्य प्रभावकारी हुनका लागि दलहरू चाहिँ मिल्नुको विकल्प छैन, सहमति र सहकार्य गर्नुको विकल्प छैन। तर समस्या के त भन्दाखेरि दलहरू एकले अर्कोलाई समाप्त गर्ने पुरै शत्रुतापूर्ण ढङ्गले जाने प्रकारको चिन्तन प्रवृत्ति, त्यति मात्रै होइन, 6-6 महिनामा सरकार फेरबदल भइरहने, यो सरकार फेर्ने बित्तिकै हतारपतर ब्युरोक्रेसीका चाहिँ सचिवहरू फेर्नुपर्ने, हतारपतर चाहिँ राजनीतिक नियुक्तिहरू फेर्नुपर्ने, होइन, सबै सबै फेर्नुपर्ने चाहिँ तपाईँको कार्यक्रम योजनाहरू नीति कार्य सबै फेर्नुपर्ने, यस्तो खालको चाहिँ स्थितिले चाहिँ के भयो छ त भन्दाखेरि चाहिँ अत्यन्तै अस्थिरता र अराजकताको दिशामा गइरहेको छ।
केन्द्रमा परिवर्तन भयो, प्रदेशै गर्ल्याम गुर्लुम हो।
राज्य अत्यन्तै कमजोर भएर गइरहेको छ। त्यसले गर्दा जनतालाई सही ढङ्गले डेलिभरी दिन सकिरहेको छैन, विकास निर्माणका कार्यहरू ठिक ढङ्गले गर्न सकिरहेको छैन। त्यस कारणले विकास निर्माणका कार्यहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्नलाई, जनतालाई ठिक ढङ्गले डेलिभरी सेवा दिनलाई चाहिँ त राज्यका अङ्गहरू त चाहिँ एउटा चाहिँ भरपर्दो ढङ्गले, विश्वसनीय ढङ्गले चाहिँ एउटा प्रभावकारी सशक्त ढङ्गले सञ्चालन हुन सक्ने, युनिफाइड ढङ्गले सञ्चालन हुन सक्ने खालको वातावरण क्रिएट गर्नुपर्छ नि। त्यो क्रिएट नगरिकन चाहिँ चल्दै चल्दैन राज्य त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ समस्या दलहरूमा रहेको निषेधवादी चिन्तन, मैले अघिदेखि नै सुरुदेखि नै एउटा कुरा गरिरहेको छु, निषेधवादी प्रकारको चिन्तनले समस्या पैदा भयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ आर्थिक सामाजिक रूपान्तरणको गति जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो त्यो रफ्तारमा अगाडि बढिरहेको छैन।
हैन। र एवं प्रकारले भ्रष्टाचारजन्य खालका गतिविधिहरूलाई नियन्त्रण गर्दै सुशासन दिन जरुरी छ चाहिँ। विकासको लागि त सुशासन अनिवार्य शर्त हो, डेलिभरी सेवाको लागि सुशासन अनिवार्य शर्त हो चाहिँ। सुशासन प्रभावकारी ढङ्गले दिन सक्नुपर्छ। सुशासन दिनका लागि दलहरू एकै ठाउँमा मिलेर चाहिँ ठिक ढङ्गले अगाडि बढेको छ भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा एक डिका हुन सक्यो भने चाहिँ भ्रष्टाचार स्वतः नियन्त्रण हुँदै जान्छ, हैन। दलहरू चाहिँ दसतिर फर्केर चाहिँ मारामार गर्न थाल्यो, हैन, मारामार गर्न थाल्यो, झन् भ्रष्टाचारका कैयौँ केसहरूमा चाहिँ अझ फस्दै जान थाल्यो, आदि आदि हुन थाल्यो भने त के हुन्छ त? भ्रष्टाचारी तन्त्र हाबी हुन थाल्छ, कमिसन तन्त्र हाबी हुन थाल्छ। जति भ्रष्टाचारी र कमिसन तन्त्र हाबी भयो उति सुशासन कमजोर हुँदै जान्छ। सुशासन कमजोर हुँदै जाने बित्तिकै जनतालाई डेलिभरी सेवा दिन सक्दैन, विकास निर्माण गर्न सक्दैन, समस्या त्यही छ।
अनि निराशा।
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा दलहरूको बिचमा निषेधवादी चिन्तन, दोस्रो भ्रष्टाचारको विरुद्धमा सबै दलहरू एकै ठाउँमा उभिएर चाहिँ जसरी चाहिँ बोल्डली चाहिँ कदम चाल्नुपर्ने हो त्यो कदम चाल्न सकिरहेको छैन। यस्तै खालका समस्याहरूले गर्दाखेरि चाहिँ अब अहिले जुन गतिमा चाहिँ मुलुकलाई रूपान्तरण गर्दै लैजानुपर्ने हो त्यसमा धीमा गतिमा गइरहेको छ। अब सकेन भनेर चाहिँ छोडिदिने कुरो पनि हुँदैन चाहिँ, फेरि पनि चाहिँ जति सकिन्छ सुधार गर्दै गर्दै लगेर चाहिँ सबै दलहरूको बिचमा सहमति समझदारी जुटाउँदै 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 लगेर चाहिँ सदनलाई पनि सुचारू दिने, सरकारलाई पनि सुचारू दिने, सुशासन कायम राख्न कोसिस गर्ने, सबै दलहरूलाई मिलाउन कोसिस गर्ने, सहमति जुटाउन कोसिस गर्ने, फेरि पनि राज्यका अङ्गहरूलाई स्ट्रेन्थेन गर्न कोसिस गर्ने, बलियो बनाउन कोसिस गर्ने र डेलिभरी सेवा दिने प्रक्रियामा प्रभावकारी ढङ्गले लैजाने पहल र प्रयास त गरिरहनुपर्छ, हैन। अहिले त्यतिकै छोड्ने भन्ने कुरा त हुँदैन। त्यस कारणले गर्दाखेरि पहल र प्रयास त अहिले सरकार गरिरहेकै छ। अब अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ दिनो रातो यो दिशामा कसी त राख्नुभएको चाहिँ छ, तर उहाँको स्पिड अनुसार चाहिँ सबैलाई सहमति जुटाएर लैजाने खालको चाहिँ स्पिडमा जति एकरूपता पैदा हुनुपर्ने हो त्यो एकरूपता पैदा हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि जनतालाई डेलिभरी दिने सेवा दिने विषयहरूमा केही ढिला सुस्तीहरू, केही कमीहरू भइरहेका छन् भन्ने लाग्छ।
अब तपाईँहरू सरकारको नेतृत्व विगत 18 महिनादेखि गरिरहनु भएको छ देव गुरुङज्यू। सत्तामा उनीहरू मोटाउँदै गए, पार्टी बिस्तारै कमजोर हुँदै गयो भनेर तपाईँहरूकै पार्टीप्रति अब मान्छेहरूको हिजोको एउटा क्रेज, आजको पार्टीको अवस्थालाई एकचोटि समीक्षा पनि गरौँ गुरुङज्यू। माथिका मान्छेहरू मोटाउँदै गए, तल पार्टी सुक्दै गयो, माओवादी केन्द्र 84मा के हुन्छ भनेर भन्न थाले। कैयौँले त पार्टी अब रहन्छ कि रहन्न, यसको अस्तित्व, यी अब टिका टिप्पणी सुरु भए। तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, तल तलको सङ्गठन हेर्नुहोस्, विभिन्न समाचार हेर्नुहोस्, सत्तामा माओवादी पार्टी ध्वस्त, तल कमजोर भइसक्यो भन्ने समाचारहरू आउँछन्। के माओवादी सत्ता केन्द्रित हुँदा विगतको आन्दोलन, त्यो जग, त्यो विरासत सब ध्वस्त भयो? अब माओवादी लब लब एउटा अस्तित्वको लडाइँ सङ्घर्ष आफ्नो एउटा अस्तित्वको बचाउका निम्ति हो, अहिले के हो माओवादीको अवस्था अब?
अब माओवादीको विचार नै के हो त भन्दाखेरि देश, जनता र राष्ट्रको लागि नै हो। देश र जनता र राष्ट्रको लागि लक्ष्य हो, हैन। त्यो लक्ष्य मिट गर्नका लागि, त्यो लक्ष्य पुरा गर्नका लागि पार्टी भनेर भनेको एउटा साधन हो, हैन, एउटा माध्यम हो चाहिँ, हैन। त्यस कारणले त्यो लक्ष्य मिट गर्नका लागि पार्टीको साधनलाई पनि प्रभावकारी बनाउन सक्नुपर्छ, गतिशील बनाउन सक्नुपर्छ। त्यसो भयो भने त्यो लक्ष्य मिट गर्नका लागि सुगम अथवा सहज बनाउन सकिन्छ भन्ने हो। त्यस कारणले त्यही अनुरूपको पार्टी बनाउन पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने पनि हो। अब त्यो रूपले बनाउने क्रममा होला कहिलेकाहीँ सीमाहरू कमी कमजोरी रहनै सक्दैन भनेर त भन्न नसकिएला, सीमाहरू कमी कमजोरी त रहन सक्छ। तर यी सबैका बावजुद, यी सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ अहिलेसम्म तपाईँको शान्ति प्रक्रिया, 10 वर्षको जनयुद्ध, शान्ति प्रक्रिया, शान्ति प्रक्रियादेखि अहिलेसम्मको यात्रा, मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जुन प्रतिकूल अवस्थाहरू छ, यी सबै प्रतिकूल अवस्थाहरूका बीचबाट पनि मुलुकलाई जुन ढङ्गले सहज ढङ्गले कैयौँ आन्तरिक मतलब समस्याहरू, जटिलताहरू, दलहरूलाई एकलाई अर्कोलाई निषेध गर्ने प्रकारका चिन्तन प्रवृत्तिहरू हाबी भएको यी सबै परिस्थितिको बीचबाट पनि डेमोक्रेसीलाई रक्षा गर्दै, राष्ट्रियतालाई रक्षा गर्दै मुलुकलाई यो बिन्दुसम्म जो ल्याइ पुर्याएको चाहिँ छ, त्यसको पछाडि वैचारिक रूपले नेतृत्व त माओवादीले नै गरिरहेको छ, हैन। राजनैतिक रूपले नेतृत्व त माओवादीले गरिरहेको चाहिँ छ, माओवादीकै विचारले चाहिँ यो बिन्दुसम्म आइपुगिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले त हेर्ने कुरा त विचारलाई हेर्ने कुरा हो, लाइनलाई हेर्ने कुरा हो, होइन। लाइन र विचारको आधारमा चाहिँ अब पार्टी बनाउने कुरा पनि लाइन र विचारको आधारमा बन्ने र बनाउने कुरा हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ लाइन र विचारको आधारमा हेर्ने हो भने अहिलेसम्मको यात्रा र कोर्सलाई हेर्दाखेरि चाहिँ माओवादी विचार, माओवादी लाइन, माओवादी पोलिटिकल लाइन चाहिँ मूलत चाहिँ सफल हुँदै आइरहेको छ भन्ने देखिन्छ, होइन। मूलत सफल हुँदै आइरहेको छ भन्ने देखिन्छ। अब यो विचारलाई, यो लाइनलाई, यो कार्यदिशालाई केन्द्रित नगर्ने, त्यो विचारलाई केन्द्रबिन्दु बनाएर नहेर्ने प्रकारका चिन्तन प्रवृत्ति, पदको प्रश्न, पैसाको प्रश्न, अरू प्रलोभनको प्रश्न, अरू चिजलाई मात्रै हेर्ने हो भनेदेखि त चाहिँ, होइन, अरू चिजलाई मात्रै सोचेर पार्टी बनाउने हो भनेदेखि त निश्चित रूपले चाहिँ माओवादीसँग यो सोचसँग त मेल नखान सक्छ, होइन। त्यसले गर्दाखेरि सोचाइ विचार अनुसारको पार्टी निर्माण गर्दै जाँदाखेरि चाहिँ त्यो विचार अनुसारको पार्टी निर्माण हुँदै जाँदाखेरि र विचारसँग नमिल्ने प्रकारका चिन्तन प्रवृत्तिहरू त हुन सक्छ, प्रतिकूल पनि भइदिन सक्छ त्यो अवस्थामा चाहिँ। तर चाहिँ अब हामीले हेर्दाखेरि घटनाक्रममा हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि अहिलेसम्म माओवादीकै विचार र लाइनको आधारमा मुलुक रन भइरहेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई जनताले कति बुझाउन सक्यौँ सकेनौँ, होइन। कार्यकर्ता नेता पङ्क्ति बिचमा, जनता बिचमा कति सम्प्रेषण गर्न सक्यौँ सकेनौँ, त्यहाँ चाहिँ सीमा हुन सक्छ माओवादीको चाहिँ, होइन। माओवादीको सीमा चाहिँ त्यहाँ हुन सक्छ। त्यो सीमाले गर्दाखेरि अप डाउन भइरहने खालको चाहिँ कहिले अलग थलग हुने, कहिले अप डाउन हुने खालको भइरहेको त पक्कै पनि छ, होइन। त त्यो सीमाको बारेमा त निश्चित रूपले रिथिङ्क गर्नुपर्छ, होइन, विचार गर्नुपर्छ, सुधार्ने प्रयास पनि गर्नुपर्छ हामीले चाहिँ। तर लाइनकै बारेमा, विचारकै बारेमा, लिडरसिपकै बारेमा, विचार र नीतिकै बारेमा चाहिँ अहिलेसम्मको घटनाक्रमले सही थियो, सही छ भन्ने कुराको जस्टिफाई हुँदै आएको छ भन्ने लाग्छ।
किन कमजोर भयो त माओवादी सङ्ख्यात्मक रूपमा हेर्दा?
अब यो चाहिँ
अब मान्छेहरूले त केसम्म जिब्रो काटेको देखिन्छ भने अब त माओवादी सिद्धिन्छ, 84मा त खै 1 2 4 सिट जित्यो भने बेग्लै कुरा हो, नत्र माओवादी समाप्तिको दिशामा छ भन्ने भाष्य के हो यो?
अब यो अर्को कुरा त के हो त भन्दाखेरि चाहिँ अब कुनै पनि घटनाक्रमलाई हेर्ने, राजनीतिक कोर्सलाई हेर्ने, राजनीतिक यात्रालाई हेर्ने, विचारलाई हेर्ने, पार्टीलाई हेर्ने प्रकारको दृष्टिकोण चाहिँ केवल अब गणितमा मात्रै हेर्ने प्रकारको चिन्तनले पनि काम गरेको हुनसक्छ भन्ने लाग्छ। किन त भन्दाखेरि यो विकासको यात्रामा अब मान्छेहरूले भोट दिएको कुरालाई मात्रै हेर्ने हो भने, होइन, हुन त एउटा परिस्थितिमा प्राविधिक रूपले त्यो भोटलाई नै हेर्नुपर्छ, भोटको सङ्ख्यालाई नै हेर्नुपर्छ, निश्चित रूपले प्राविधिक पक्ष त त्यो हो नै चाहिँ, तर समग्र पक्ष हो कि होइन त भन्दाखेरि समग्र पक्षको सन्दर्भमा हेर्ने हो भने तपाईँको नेपालमा 104 वर्षमा राणाकाल चल्यो, त्यो बेलामा सबै राणा राणा भनेरै भन्थे, होइन। तर पनि चाहिँ अहिले त राणा शासन त छैन। के अरे 30 वर्षसम्म चाहिँ त पञ्चायती शासन चल्यो, होइन। पञ्चायत कालमा सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च भन्थे, होइन। तर पनि अहिले त पञ्चायत त विस्थापित भयो त चाहिँ, होइन। र त्यति मात्रै होइन, यो दलीय प्रणाली सुरु भइसकेपछि पनि पटक पटक निर्वाचनहरू भएका छन्, ठाउँ ठाउँमा निर्वाचनहरू भएका छन्। निर्वाचनका भोटहरूको ट्रेन्ड हेर्नुभयो भने थुप्रै अप डाउन अप डाउन पनि भएका चाहिँ छन्, होइन। अनअपेक्षित प्रकारका रिजल्टहरू पनि भइरहेका चाहिँ छन्, होइन। त त्यही नै सबथोक हो त। तत्कालको लागि प्राविधिक रूपले निर्णयात्मक खालको विषय त हो नै चाहिँ त्यो चाहिँ, होइन। तर समग्रतामा राजनीतिक कोणबाट समग्रतामा हेर्ने हो भने त त्यो नै सबथोक हो त भन्दाखेरि त्यो सबथोक त होइन, होइन।
तर मापनको एउटा आधार त सङ्ख्या नै हो, अङ्क नै हो।
त्यही नै सबथोक त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यदि विचार सही छ, लाइन सही छ, यदि वैज्ञानिक विचारलाई ठिक ढङ्गले आत्मसातीकरण गरेको छ भने आज थोरै रहेछ भने पनि भोलि विशाल हुन सक्छ। यदि विचार सही ढङ्गले लिन सकेको रहन्छ भने चाहिँ आज विशाल रहेछ भने भोलि सिद्धिन पनि सक्छ। त्यसले यो त सही विचार लिएको छ कि छैन भन्ने कुराको आधारमा मूल्याङ्कन गर्ने विषय हो, होइन। साइजको हिसाबले कहिले अपडाउन होला, त्यो चाहिँ प्राविधिक रूपले अपडाउन त भइरहन सक्छ, प्राविधिक रूपले अपडाउनै हुन सक्दैन भनेर त भन्न नसकेला, भइरहन सक्छ। तर हामीले त हेर्ने त विचारमै हेर्ने कुरा हो, लाइनमै हेर्ने कुरा हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिलेसम्मको चाहिँ तपाईँको विश्व के अरे समाज विकासको यात्रालाई हेर्ने हो भने, समग्र हिस्टोरिकली रूपले यात्रालाई हेर्ने हो भनेदेखि त चाहिँ आखिरमा त्यो त सही विचार अनुसार अगाडि बढेको छ कि छैन, वैज्ञानिक विचारलाई आत्मसातीकरण गरेको छ कि छैन, समाज विकासको ठिक ठिक नियमलाई पक्रेर अगाडि बढेको छ कि छैन भन्ने कुरामै निर्भर रहन्छ, होइन। कतिपय कुराहरू तत्काल बोध गर्न नसक्दाखेरि चाहिँ त्यो नियमलाई ठिक ढङ्गले बोध गर्न नसक्दाखेरि चाहिँ होला अलि अलग थलग हुने, एक्लो पर्ने पनि हुन सक्ला, ठिक ढङ्गले सम्प्रेषण हुन नसक्दाखेरिका समस्याहरू पर्दै पर्दैन भनेर त भन्न नसकेला, होइन।
एकपल्ट पृथ्वी गोल छ भनेर चाहिँ भनेको ग्यालिलियोलाई चाहिँ त्यो बेलाको कतिपय मान्छेहरूले त चाहिँ बौला पनि त बनेका थिए त, ठिक ढङ्गले सम्प्रेषण हुन बोध गराउन सकिरहेको थिएन त्यो बेलामा, होइन। विषय त साइन्टिफिक थियो त चाहिँ, होइन, तर पनि कतिपय ठिक ढङ्गले बोध गराउन सकेन भनेदेखि त समस्या त पर्न सक्छ त, होइन। मार्क्सको चाहिँ विचारको विकास गर्ने क्रममा त चाहिँ त्यो बेलामा त मार्क्स एक्लै पो हुनुहुन्थ्यो त, सारा वरिपरि त सबै पुँजीवादी संसार थियो त चाहिँ, होइन। त त्यही विचार चाहिँ अन्ततगत वैज्ञानिक रहेछ भन्ने कुरा साबित हुँदै गयो त घटनाक्रमले त चाहिँ। त्यसो भएको हुनाले तत्कालको सन्दर्भमा मात्रै हेरेर पुग्दैन, होइन, समग्रतामा हेर्नुपर्छ, समग्रतामा हेर्नुपर्छ र विचार, सही विचार, वैज्ञानिक विचार लिएको छ कि छैन, कुन वेमा गइरहेको छ भन्ने कुरा नै हेर्नुपर्छ। यसरी हेर्दाखेरि चाहिँ माओवादी समाप्त हुने दिशामा होइन, अन्तर्गत माओवादीको विचारको आधारमा मुलुक रन भएर अगाडि बढिरहेको छ र भविष्यमा यात्रा पनि के हो त भने समाजवादको दिशामा जाने हो, होइन, समाजवादको यात्रा हो। समाजवादको यात्रामा जानुपर्छ भनेर चाहिँ तपाईँको संविधानले नै समाजवादको दिशामा चाहिँ अगाडि बढाउनुपर्छ भनेर मार्गचित्र कोरिसकेको अवस्था छ, होइन। त्यो यात्रा भनेको त मार्क्सवाद लेनिनवाद नै हो, माओवाद नै हो, त्यो विचार नै हो, त्यही विचारको आधारमा अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो विचारको कोणबाट हेर्दाखेरि भविष्य चाहिँ तपाईँको चाहिँ मार्क्सवादीहरूको छ, समाजवादीहरूको छ, होइन। भविष्य कम्युनिस्टहरूको विचारको नेतृत्वको विकल्प छैन, भविष्य माओवादीहरूको नेतृत्वको विकल्प छैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि विचारको यात्रा हेर्दाखेरि, समाज विकासको यात्रा हेर्दाखेरि जुन साइन्टिफिक आउटलुक छ, साइन्टिफिक विचार छ, त्यो नै स्थापित हुँदै जान्छ, अनसाइन्टिफिक खालका विचारहरू विस्थापित हुँदै जान्छन् भन्ने लाग्छ।
अब यो तपाईँले समाजवादी यात्राको कुरा गर्नुभयो, बृहत्तर एउटा तपाईँहरूको चाहिँ वैचारिक लडाइँको कुरा गर्नुभयो, वैचारिक यात्राको कुरा गर्नुभयो। यो भनिरहँदा अबको यात्रा, हिजो तपाईँहरूले समाजवादी मोर्चा पनि बनाउनु भयो, आज छिन्नभिन्न अवस्थामा छ समाजवादी मोर्चा, के भयो, किन टुक्रियो, किन यसको चाहिँ अस्तित्व अहिले जोगाउन सकिरहनु भएको छैन, किन एक्टिभ बनेन, के यो भनिरहँदा हालसालै तपाईँले एउटा स्टेटमेन्ट दिएको पनि हेरेँ, मैले सुने, एमालेसँगको सहकार्य या मोर्चाबन्दी सहज कि माधव नेपाल उपेन्द्र यादव सहितको चाहिँ विप्लव सहितको पार्टी एकता सहज?
हैन, अब अहिलेको परिस्थितिमा यस्तो, अब पहिलो कुरा त कम्युनिस्ट विचारलाई फलो गर्नेहरूको बिचमा एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ र हुन्छ भन्ने मान्यता हो। नेपालको सन्दर्भमा अलग थलग प्रकारका घटकहरू देखा परे, तर पनि चाहिँ लङ टर्मको हिसाबले दीर्घकालीन रूपले एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी हुन्छ भन्ने मान्यताको आधारमा कम्युनिस्टहरूको बिचको एकीकरण, एकताको प्रक्रियालाई निरन्तर रूपले जोड दिइरहनुपर्छ, हैन, निरन्तर रूपले जोड दिइरहनुपर्छ। विगत कालमा हुन सकेन भन्ने कुराको आधारमा चाहिँ खुम्चिने भन्ने कुरा हुँदैन। फेरि पनि चाहिँ त्यो बेला विफल भए पनि फेरि पनि हामीले त्यो प्रयासहरू निरन्तर गरिरहनुपर्छ भन्ने लाग्छ। एउटा त्यो। अब तत्कालको सन्दर्भमा हेर्नु पर्दाखेरि, तत्कालको सन्दर्भमा हेर्दाखेरि सबै लेफ्टहरू, एमाले सहित सबै लेफ्टहरू तत्कालै सम्भव छ त भन्दाखेरि तत्काल सम्भव नहोला, त्यसले केही कोर्स लिन्छ भन्ने लाग्छ। तर तत्काल सम्भावना भनेर भनेको सापेक्षिक रूपले विचार मिल्ने, निकटतम रूपले विचार मिल्ने भनेर भनेको पूर्व माओवादी घटकहरूकै बिचमा हो, हैन। हुन त बाबुरामजीले त अब विचारै कम्युनिस्ट आन्दोलनै छोड्नुभयो, त्यो बाहेक चाहिँ अब होइन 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 त्यो त होइन होइन त्यो कुरा त त्यो त अहिले पछाडिको कुरा भयो।
कहाँ तपाईँहरूले कारबाही ठोकिदिनु भने उहाँको सांसद फणिन्द्र देवकोटा अदालत पुगिसक्नुभयो,
बाबुरामजीले पार्टी छोडेको त, कम्युनिस्ट पार्टी छोडेको त उहिले हो नि, पोहोर साल परार सालै हो नि, धेरै वर्ष नै भइसक्यो नि, होइन। कम्युनिस्ट पार्टी नै छोड्ने विचार नै मार्क्सवाद लेनिनवाद माओवाद नै छोड्ने, कम्युनिस्ट आन्दोलनै छोड्ने भन्ने कुरा र होइन तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा लाग्ने कुराको बिचमा त आनका तान फरक विषय हो नि। त्यस कारणले
तर उहाँले भन्नुहुन्छ, मैसँग कतिपल्ट भन्नुभएको छ समाजवादी मोर्चा बनाएकै हामीले हो, मेरो कन्सेप्ट हो भनेर भन्नुहुन्छ नि उहाँ।
गर्दाखेरि यो अब उहाँले बनेको समाजवाद कस्तो समाजवाद हो त्यो त थाहा छैन। समाजवाद त अहिलेको सन्दर्भमा कम्युनिस्टहरूले जब समाजवादी अभियान सुरु गरिसकेपछि समाजवाद सामाजिक रूपले मतलब एउटा वेलफेयरको रूपमा, सामाजिक लोकप्रियताको रूपमा, कल्याणकारी समाजको निर्माणको प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि त पछिल्लो समयमा पुँजीवादीहरूले पनि समाजवादको नारा दिएको चाहिँ छ। भलै पुँजीवादीहरूले दिने समाजवादको नारा र कम्युनिस्टहरूले दिने समाजवादको नाराको बिचमा त फरक छ, हैन। तर त्यसो त पुँजीवादीहरूले पनि समाजवादको नारा दिएका छन्, हैन। त्यस कारणले उहाँले भनेको पुँजीवादी समाजवादको नारा हो कि कम्युनिस्टहरूले भन्ने गरेको वैज्ञानिक समाजवादको नारा हो भन्ने कुराको बिचमा चाहिँ हैन त्यो धेरै फरक छ चाहिँ। त्यसो भएको हुनाले पहिलो कुरा त्यहाँ हेर्नुपर्छ भन्ने लाग्छ।
त्यसैले खालि मैले भन्न खोजेको पूर्व माओवादी घटकहरूको बिचमा बाबुरामजी बाहेक चाहिँ अरू चाहिँ पूर्व माओवादी घटकहरूको बिचमा वैचारिक रूपले विमति हुनुपर्ने, मिल्न नपर्ने अथवा नसकिने खालको केही आधार देखिँदैन। त्यसो भएको हुनाले पूर्व माओवादी घटकहरूको बिचमा इमिडिएटली चाहिँ एकता गर्ने प्रक्रियामा अलिक जोड दिनुपर्ने देखिन्छ, एउटा त्यो देखिन्छ। त्यस अतिरिक्त चाहिँ हामीले समाजवादी मोर्चा पनि बनाएका छौँ।
हो।
माधव एकीकृत समाजवादी अनि त्यसपछि उपेन्द्रजीहरू समेतको चाहिँ तपाईँको विप्लवजी समेतको चाहिँ समाजवादी मोर्चा बनाएका छौँ। समाजवादी मोर्चाको सन्दर्भमा भन्नुपर्दाखेरि अब माधवजीहरूको सन्दर्भमा चाहिँ त अब पार्टी एकताको सम्भावनाको पनि कुरा त चलिरहेको चाहिँ छ, हैन, चलिरहेको चाहिँ छ। तर अहिले ठ्याक्कै पार्टी हिजो पनि एउटै टाइपको पार्टी हो हाम्रो त चाहिँ, पछि विविध कारणले गर्दाखेरि फेरि अलग थलग प्रकारको एकीकृत समाजवादी जन्मन पुग्यो, फेरि पनि एउटै बनाउनु पर्छ भन्ने कुरा त चलिरहेको छ। लाग्छ ढिलो चाँडो एउटै हुने दिशामा जान्छ भन्ने लाग्छ, एउटा पोइन्ट त्यो। दोस्रो, अब उपेन्द्रजीको नेतृत्वमा रहेको जसपासँगको सन्दर्भ जहाँसम्म छ, अब समाजवादको कुरा त उहाँले पनि उठाउनु भएको छ। समाजवाद कस्तो विशेषताको समाजवाद हो त भन्ने विषयमा हाम्रो छलफल चलिरहेकै अवस्था हो। त्यसमा अलिकति प्रश्न गर्दै लानुपर्ने अवस्था हो। एउटा धारणा के त भन्दाखेरि वैज्ञानिक समाजवादकै कुराको धार पनि त्यहाँ देखिन्छ। अब अशोक राईजीहरू, राजेन्द्र श्रेष्ठजीहरूले वैज्ञानिक समाजवादकै कुरा गर्नुहुन्छ, अथवा कम्युनिस्टहरूले, मार्क्सवादीहरूले विगत कालदेखि भन्दै आइरहेकै समाजवादकै व्याख्या उहाँहरूको आउँछ, होइन। अब उपेन्द्रजीको सन्दर्भमा थोरै चाहिँ तपाईँको अलि रिजर्भ जस्तो देखिरहेको अवस्था हो। शाब्दिक रूपले समाजवाद भने तापनि ती विषयहरूमा त्यति धेरै छलफल भएर क्लियर नभइसकेको अवस्था हो। त्यही बिचमा उहाँहरूको आफ्नो आन्तरिक कारणले गर्दाखेरि अलग थलग भयो, होइन, अलग थलग भयो। अलग थलग भएको भए तापनि समाजवादी मोर्चाको बारेमा के हो त भन्ने विषयको बारेमा उपेन्द्रजीहरूको क्लियर भइसकेका छैन। अरू घटकहरूको सन्दर्भमा त कुनै प्रब्लम नै छैन, समाजवादी मोर्चा यथावतै छ, चाहे माधवजीको सन्दर्भमा होस्, चाहे अशोक राईजी राजेन्द्रजीहरूको सन्दर्भमा होस्, चाहे विप्लवजीको सन्दर्भमा होस्, अरू घटकहरूको सन्दर्भमा त प्रब्लम छैन। समाजवाद कन्टिन्यूमै लैजानुपर्छ यो मोर्चा भन्ने नै छ। अझ यो मोर्चालाई अझ उचाइमा बढाउनु पर्यो, अझ नयाँ उचाइमा बढाउनु पर्यो, पार्टी एकताको दिशातर्फ एक स्टेप भए पनि अगाडि बढाउनु पर्यो भन्नेमा छलफल चलिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो समाजवादी मोर्चा विघटन भयो, सिद्धियो, समाप्त भयो भन्ने खालको अवस्था चाहिँ होइन। भलै औपचारिक रूपले बैठक बस्ने कुराको बारेमा त यो बिचमा अलिक ग्याप भएको छ, तर पनि फेरि नेताहरू बिचमा कुराकानी त हटलाइनमै चलिरहेकै छ दिनदिनै। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको यो समाजवादी मोर्चा विघटन भइसक्यो, सिद्धियो भन्ने खालको अवस्था होइन। अझ नयाँ उचाइमा चाहिँ तपाईँको यसलाई बढाउँदै लैजाने प्रक्रियामै रहेको छ। र त्यसमा अब जस्तो महेन्द्र रायजीहरू चाहिँ बाबुरामजीबाट अलग हुनुभयो, उहाँहरू अलग भइसकेपछि उहाँहरू समाजवादी मोर्चामा रहेर जान पनि तयारी अथवा चाहिँ पार्टी युनिटी गरेर जान पनि तयारी भइरहनु भएको चाहिँ छ। त्यसो भएको हुनाले एवं प्रकारले चाहिँ पूर्व माओवादी घटकहरूको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ धेरै सो चाहिँ युनिटी गरेरै जाने खालको भावधारामा रहेको हुनाले यो विघटन हुने, अलग थलग हुने, सिद्धिने खालको चाहिँ दिशातर्फ होइन कि अझ चाहिँ युनिटी एकताबद्ध हुँदै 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 चाहिँ अझ प्रभावकारी ढङ्गले अझ सशक्त हुँदै जाने प्रक्रियामा चाहिँ रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
अन्त्यमा तपाईँको पार्टीसँगै जोडिएर एउटा दुईटा प्रश्न छ, छोटोमा जवाब चाहन्छु, कार्यक्रमको अन्त्यमा छु म। तपाईँको पार्टीभित्र एक किसिमको अहिले बाहिर चर्चा भए अनुसार के पार्टी विभाजनतर्फ पनि जाँदै हो? जनार्दन शर्मा प्रभाकरहरूले पार्टीमा एक किसिमको फुट ल्याउने, पार्टी ब्रेक गर्नेसम्मको हल्ला बजारमा छ, सही हो कि अफवाह हो?
होइन, यो अनर्गल प्रचार हो, यसमा कुनै सत्यता छैन, यो कुनै यथार्थता विषय होइन, यो अनर्गल प्रचार हो। त्यस कारणले गर्दाखेरि होला मतभेदहरू हुने, छलफल हुने, बहस हुने, तर्कभित्र नहुने भने त पार्टीभित्र हुने नहुने विषय नै भएन।
जनार्दनले पार्टी फुटाउँदै हुनुहुन्छ, कङ्ग्रेससँग मिल्दै हुनुहुन्छ भन्ने कुराहरू आयो।
जहाँ पनि चलिरहेकै हुन्छन्, जहाँ पनि चलिरहन्छन् बहस तर्कवितर्कहरू त चलिरहन्छ, बहस छलफल नै नहुने भन्ने त हुँदैन। तर पार्टी फुटाउने भन्ने प्रकारको, पार्टी विभाजन भन्ने कुराको चाहिँ हाम्रो पार्टीको सन्दर्भमा, अहिलेसम्म माओवादी पार्टीको सन्दर्भमा यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो, यो अहिले म देख्दिनँ त्यस्तो स्थिति।
अन्त्यमा सर, जस्तो यो सुदूरपश्चिम प्रदेशमा अलिकति त्यो संसदीय दलको नेता र त्यहाँ सरकारमा सहभागी लगायतको विषयमा केही दिन पहिले प्रधानमन्त्रीसँग करिब 3 घन्टासम्म उहाँहरूको छलफल भयो, खगराज भट्टलाई पुनः संसदीय दलको नेता बनाउने। त्यो सुदूरपश्चिममा चलिरहेको विषय के हो? किन त्यसलाई पार्टीले चाहिँ सर्ट आउट गर्न सकेन सर?
अब होइन, व्यवहारिक रूपले सानातिना साठाना समस्याहरू त परिरहन्छ नि, त्यस्तो सानातिना समस्याहरू पर्दै नपर्ने त कुन पार्टी हुन्छ र, होइन, अलिअलि त परिरहन्छन्।
त्यहाँको सन्दर्भमा पनि कसरी लैजाने, के गर्ने भन्ने खालका चाहिँ थोरै थोरै मनोवैज्ञानिक प्रकारका सानातिना समस्याहरू, प्राविधिक व्यवहारिक प्रकारका समस्याहरू त परिरहन्छन् होइन।
तपाईँ कहाँ पनि आगोलन पार्टीको महासचिव हुनुहुन्छ तपाईँ।
त्यहाँ संसदीय दलको नेता परिवर्तन भएका कुरादेखि नै के के त अलिअलि त छलफल त चलिरहन्छन्।
यस,
तर त्यो सङ्गठन विषयमा जे जस्तो छलफल चलेको भए तापनि अहिले पार्टीको विधान, अहिले पार्टीको संस्थागत संरचना, अहिले पार्टीको अथोरिटी चाहिँ अध्यक्षमा जो केन्द्रित भएको अवस्था छ, अध्यक्षको आदेश, अध्यक्षको निर्देश, त्यसलाई उल्लङ्घन गरेर चाहिँ तपाईँको अहिले पार्टी अलग थलग हुने प्रकारको स्थिति चाहिँ बिल्कुल होइन।
खै त निर्देशन कार्यान्वयन भएन। प्रधानमन्त्रीज्यूले त भन्नुभएको रहेछ पार्टी अध्यक्षले त्यहाँ खगराज भट्टलाई तुरुन्त तपाईँहरू गएर संसद दलको नेता नियुक्ति गर्नुहोस्।
होइन, अब कार्यान्वयन
खै त आज 4 दिन भइसक्यो, केही पनि छैन त छलफल।
होइन, अब यो चाहिँ कार्यान्वयनको पाटोमा होला, कतिपय विषयहरूमा छलफलको क्रममा होला, अब छलफलको होइन छलफलको क्रममा होला, कतिपय कुराहरू छलफलको क्रममा होला, कतिपय कुराहरू कार्यान्वयन हुने तहमा होला।
स्थायी कमिटीमाबाट भोटिङ गर्नु पर्यो भन्ने मानबहादुरको विषय छ।
पार्टी केन्द्रले भनेको कुरा, हेडक्वार्टरले भनेको कुरा, अध्यक्ष कमरेडले भनेको कुरा कार्यान्वयन नहुने भन्ने चाहिँ हुँदैन, कार्यान्वयन चाहिँ हुन्छ, ढिलो चाँडो कार्यान्वयन हुन्छ। त्यस कारणले गर्दाखेरि अब व्यवहारमा कार्यान्वयनमा जाँदाखेरि यो सामाजिक विज्ञान हो। सामाजिक विज्ञानमा गणितीय रेखा जस्तो सबै सरलीकृत रेखामा त हुँदो रहेनछ। त्यसले गर्दाखेरि थोरै चाहिँ जिगज्याग, थोरै अपडाउन त स्वाभाविक रूपले हुन्छन् नै। त्यसो भएको हुनाले यी विषयहरूमा वैचारिक र राजनीतिक विषयहरूमा कुनै मतभेद छैन, होइन? राजनीतिक मूलभूत ओरिएन्टेसनका विषयहरूमा कुनै मतभेद छैन। सङ्गठनका विषयहरूमा फल्ना ठाउँमा फल्ना भइदिए बेस, ढिक्सना ठाउँमा ढिक्सना भइदिए बेस, यस्ता यस्ता खालका जोड र कोण त चलिरहन्छन्। यो चाहिँ यस्ता प्रकारका चाहिँ के अरे यस्ता प्रकारका कुराहरू, यस्ता प्रकारका चाहिँ समस्याहरू बाहेक चाहिँ वैचारिक राजनीतिक ओरिएन्टेसनको हिसाबले म त्यस्तो चाहिँ समस्या चाहिँ देखिनँ।
माओवादीमा अध्यक्ष लगायत तपाईँहरूले पनि महसुस गर्नुभयो होला, पार्टीमा गुटबन्दी उपगुटहरू बढेको, मोर्चा बनाउने मेरो गुट तेरो गुट भन्ने यो हो तपाईँकै अध्यक्षले भने विषय तपाईँले कति महसुस गर्नुभएको छ?
अब यस्तो छ, अब यो होइन, यो यस्तो चाहिँ होला। अब पार्टीमा अब गुट हुनु हुँदैन भन्ने मान्यता त पक्कै पनि छ, होइन, हुनुपर्छ। त्यही नै ढङ्गले गुटविहीन ढङ्गले नै पार्टी भनेको नै गुट समाप्त गरेर पार्टी बन्ने हो। गुट बन्यो भने त पार्टी बन्दैन, होइन। गुट र पार्टी भनेको त ठिक विपरीत कुरा हो चाहिँ। त्यसो भएको हुनाले अहिले घटनाक्रमले के साबित गरेको छ त भन्दा पार्टी त छ त, होइन, पार्टी त जीवित पार्टी त छ त। जीवित पार्टी भएको हुनाले गुट छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ, होइन। यदि गुट चाहिँ हाबी भएर गयो भने जीवित पार्टी रहँदैन, पार्टी रहँदैन, गुट हाबी हुन्छ, गुटको अर्को बन्न जान्छ। त्यस कारणले गर्दाखेरि गुट र पार्टी त ठिक विपरीत कुरा हो। पार्टीको अस्तित्व रहेको हुनाले गुटको अस्तित्व होलान्, कति कतिपय सोच चिन्तनहरूमा अलिअलि खालका जोडकोणमा त होलान् मान्छेहरूमा, त्यसले अलिअलि त हुन सक्ला, तर चाहिँ पार्टी नै मूल रूपमा छ, गुट अहिले हाबी भएको अवस्था चाहिँ होइन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब भोलि चाहिँ तपाईँको गुट कतै कथम कदाचित गुट हाबी हुँदै गयो, बढ्दै गयो भने के हुन्छ त? माओ पार्टी सिद्धिन्छ चाहिँ, माओ पार्टी सिद्धिन्छ, गुट हाबी भएर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गुट र माओ पार्टी भनेर भनेको विपरीत कुरा भएको हुनाले चाहिँ एकले अर्कोलाई निषेध गर्छ, एकले अर्कोलाई समाप्त गर्छ। त्यसो भएको हुनाले दुइटै सँगसँगै त रहँदैन त्यो चाहिँ त, होइन। त्यसो भएको हुनाले अहिले चाहिँ माओवादी पार्टी छ नि, माओवादी एकता केन्द्र छ, जीवित रूपमा छ, होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको गुटमा अन्तर कुन्तर कसैको मनोविज्ञानमा त्यस्तो रचना नै भने पनि त्यो हाबी छैन, होइन, प्रभावकारी छैन, हाबी छैन।
हस्, समयका लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।